यसमा मैले धनियाँ पनि राखेँ। अब चाहिँ खानाको लागि रेडी पाकिस। अब हेलो, गुड मर्निङ, नमस्ते साथीहरू। म चाहिँ उठिसकेँ, अहिले 6:30, 7 बज्न आँटिसक्यो। अब आज म के है गाइज, र त्योभन्दा भिडियोलाई सुरु गर्नुभन्दा अगाडि सबैभन्दा पहिले हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई, अनि लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सनुहोला। म चाहिँ नुहाइसकेँ, अब नुहाइ धुवाइ गरेर अब घाम ताप्ने हो। म चाहिँ अब नुहाइधुवाइ गरिसकेर घाम ताप्ने, बाहिर घाम ताप्दै बस्ने। हामी चाहिँ घाम ताप्दै भुजिया सुन्तला खाँदैछौँ।
बदाम पनि राख्नुभएको छ।
बदाम चाहिँ भित्रै छ। मम्मी पनि खानुहुँदैछ, म पनि खाँदैछु। मम्मीले बदाम पनि लिएर आउनुभयो, खाँदै।
कस्तो राम्रो छ।
बदाम भुजिया सुन्तला खाँदै बस्दैछौँ हामी। साथीहरू, अब म चाहिँ खाजा खान आँटेको, दिउँसोको खाजा। खाजामा चाहिँ आज मैले थुक्पा, ग्रेभी थुक्पा खान आँटेको, रस कम्ती लगाएर कागती निचर्दैछु। अझ म यसलाई मोल्छु। अब चाहिँ म चाहिँ थुक्पा खानालाई रेडी भएको छु। ल गाइज, खाएँ ल मैले पनि। साथीहरू, खाँदैछु धमाधम। आमामामा, पिरो। बाफ्रे। मेरो बाबुको साइकल चाहिँ बाहिरै रहेछ, अब भित्र राख्छु। भित्र राख्ने बाबुको साइकल। अघि दिनमा दुई तिनचोटि त उसलाई डुलाउनै पर्छ। यस्तै छ साथीहरू। अब चाहिँ साथीहरू, म चाहिँ आज माछा बनाउँदैछु। यहाँ चाहिँ माछा तार्दैछु। आधी यहाँ चाहिँ माछा तारेर राख्दैको छु।
एकातिर खाना पाक्दैछ, तर मेरो चुल्हा चाहिँ कालो कालो भएछ। चुल्हा पोत्ने बेला भएको अवस्था। हेर्नुहोस् है साथीहरू, कसरी बनाउँछु म सजिलो तरिकाले माछाको सुप बनाएर हजुरहरूलाई पनि देखाउँछु है त। यहाँ चाहिँ टाउको खराउँदैछु। साथीहरू, अब म माछा पकाउनु लागि सुरुमा चाहिँ तेजपत्ता राख्छु। त्यसपछि यो के भन्छ, तड्काउने मसला, गरम मसला राखेँ। अब यसलाई हल्का ब्राउन भएपछि प्याज राखेँ। प्याजलाई चाहिँ हल्का गोल्डन ब्राउन हुनको लागि केही बेर छोडेर प्याज चाहिँ पाक्दैछ। त्यतिन्जेलसम्म चाहिँ म माछा मेरो तारेर रेडी भइसक्यो। त्यतिन्जेलसम्म चाहिँ म सानो माछा चाख्नु पर्यो अब। मलाई माछा चाहिँ एकदम मनपर्छ। हजुरहरू पनि कसको माछा चाहिँ फेभरेट हो, कमेन्ट गर्नु होला ल। मैले चाहिँ यहाँ जिरा, धनियाँ, अदुवा, लसुन, तोरी अनि टमाटर सबै एकैचोटि गाडाङ गुडुङ लगाइदिएको छु। अब चाहिँ यसमा चाहिँ मैले मसला लगाएँ। त्यसपछि फेरि थोरै बेसार अनि नुन राखेर, स्वादअनुसार नुन राख्ने। मैले चाहिँ रस बनाउने, त्यही भएर अलिक बढी नै राखेँ। यसलाई चलाएर अब यसलाई पाक्नको लागि म छोडिदिन्छु। मसला चाहिँ पाकिसकेको छ। अब यसमा रस हाल्दैछु, चौलानीको लागि है यो रस चाहिँ। रस मम्मी कतिको लाउनु रस? रस जाडोमा रस खानु पर्ला। भयो, यति नै लाउने हो। अब रस चाहिँ उम्लेर रेडी भइसक्यो। अब यसमा म चाहिँ माछा राख्छु। सबै माछा राखिदिन्छु। अब यो चाहिँ मजाले फेरि उम्लिन्छ, त्यसपछि चाहिँ खानाको लागि रेडी हुन्छ। रातै देखियो त, के भयो? खोर्सानीको कलर त रातो आयो त। यसमा मैले धनियाँ पनि राखेँ। अब चाहिँ खानाको लागि रेडी पाकिसक्यो माछाको झोल पनि। अब चाहिँ खाने। यो चाहिँ मेरो खाना हो। यता चाहिँ मम्मी खानुहुँदैछ, टिभी हेर्दै खाँदैछौँ। नानी यहाँ सुतिरहेको छ। ल, अब चाहिँ खाना खान सुरु गरौँ है हामीले। मम्मी, कस्तो भएछ?
दामी भएछ।
ल, त्यसो भए अब खाऊँ। साथीहरू, हजुरहरूले यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आज चाहिँ म यो भिडियो यहीँसम्म टुङ्ग्याउन चाहन्छु। Bye bye guys, good night.